सभाका सभापति यस विद्यालयका प्र लालबाबु सर, प्रमुख अतिथि नागार्जुन नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सर लक्ष्मीनाथ शर्मा सर, यहाँ उपस्थित हुनुभएका बुद्धिजीवी, विद्यालय व्यवस्थापन समिति तथा पिटिएका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ देख्न त मैले देखेको छैन, तैपनि आउँदै हुनुहुन्छ होला। विद्यालयका समितिका सल्लाहकार सरहरू, उपस्थित हुनुभएका विद्यालयमा लामो समयसम्म योगदान दिएर विद्यालयबाट बाहिर रहने शिक्षक साथीहरू, एसी दिएर खुसी मनाइरहनुभएका भाइ बहिनीहरू, विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनी, विद्यालयका कर्मचारी र विद्यालय सम्पूर्ण परिवार तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म आफ्नो व्यक्तिगत तर्फ र श्री सीतापाइला माध्यमिक विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पाँचौँ वार्षिक उत्सव मनाउन आइपुगेकी थिएँ म यहाँ। पाँचौँ वार्षिक उत्सव मनाउँदै गर्दा अहिले 36औँ वार्षिक उत्सव मनाउँदैछौँ। विद्यालयको पाँचौँ वार्षिक उत्सव मनाउँदाखेरि 30 जना विद्यार्थी, 2 जना अभिभावक र हामी 3 जना शिक्षकले यस विद्यालयको कम्पाउन्डमा चौरमा बसेर पाँचौँ वार्षिक उत्सव मनाएका थियौँ। अहिले 36औँ वार्षिक उत्सव मनाउँदा 35-40 जना शिक्षक कर्मचारी, 700-800 जना अभिभावकज्यूहरू, 700-800 जना विद्यार्थी भाइ बहिनीहरू।
कार्यक्रमलाई अलिक छिटो चलाउँ भन्ने सभापतिज्यूको जो अनुरोध अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। हाम्रो यस वर्षभरिको विद्यार्थीहरूको लेख रचना, शिक्षकज्यूहरूको लेख रचना, अभिभावकज्यूहरूको लेख रचना समग्र समेटेर एउटा पुस्तक स्मारिका तयार पारेका छौँ। जुन स्मारिका अहिले तपाईँहरूको हात हातमा आइपुग्नेछ, त्यो स्मारिका कार्यक्रमको त्यो स्मारिकाको उद्घाटन गरिदिनु हुनको लागि द्वय कार्यक्रमको सभापति विद्यालयका प्रधानाध्यापक लालबाबु गुप्ता तथा यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई संयुक्त रूपमा हाम्रो विद्यालयको स्मारिका सीतापाइला माध्यमिक विद्यालयको वर्षभरिको लेख रचनाको स्मारिकाको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, कार्यक्रम सभापति, पूर्व अध्यक्ष, उद्घाटन हाम्रो विमोचित भएको छ। सबैले ताली बजाएर हाम्रो विद्यालयको स्मारिकालाई ताली बजाएर जुन स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रधान अध्यापकज्यू लालबाबु गुप्ता सर र सम्पूर्ण शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू, 2062 सालतिर एकदमै गए गुज्रेको अवस्थामा रहेको विद्यालय 62 भन्दाखेरि अहिले 20 वर्ष अगाडिको कुरा हो। कम विद्यार्थी, कम भौतिक सुविधा, कम शिक्षक शिक्षिकाहरूलाई लिएर यो विद्यालय सुरु भएको सञ्चालन गरिएको हो। उनीहरूको यो पठन पाठन सन्दर्भमा पहिला म आफू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि मैले जति प्रयास गरेको राम्रो पठन पाठन होस् र राम्रा शिक्षक शिक्षिकाहरू आओस् भन्ने चाहना गरेको, आउनुभयो पनि बिचबिचमा आउनुभयो, थुप्रै राम्रा शिक्षकहरू आएर पढाइको गुणस्तर बढाएको पनि मैले पाएको छु। र अहिले आएर आजको स्थितिमा आएर विद्यार्थी सङ्ख्या एकदमै बढ्नु र शिक्षक शिक्षिकाहरू पनि राम्रा राम्रा टिचरहरू अहिले उपलब्ध भएको छ विद्यालयलाई।
अब हामी सी ग्रेजुएट हुनुभएका हाम्रा यसै विद्यालयबाट सेक्सन क्लास 10 को सेक्सन ए जनरल र क्लास 10 को सेक्सन बी टेक्निकल प्राविधिक तर्फबाट सीमा अपियर्ड भई ग्रेजुएट हुनुभएका भाइ बहिनीहरूलाई हामी प्रमाणपत्रसहित सम्मान गर्नेछौँ। र यसमा बोलाइरहँदा मैले अभिभावक जो विद्यार्थी बोलाउँछु उहाँ अभिभावकज्यू पनि हुनुहुन्छ भने त्यो विद्यार्थी सँगसँगै अभिभावकज्यूहरू पनि यसै स्टेजमा आइदिनु होला। हामी सगुन अधिकारी, त्यसपछि ओसिका पण्डित हुनुहुन्छ भने र उहाँको अभिभावक पनि अगाडि आइदिनु होला। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। हामी सी ग्रेजुएटहरूलाई सम्मान गर्दैछौँ र अभिभावक सहित।
पण्डित बहिनी, उहाँले 2.92 GPA B plus, Oshika Pandit. त्यसपछि धनबहादुर सार्की भाइ, धनबहादुर सार्की, उहाँ पनि 0.58 GPA, 0.2 GPA को ल्याक अफमा उहाँले ए प्लस ल्याउन सक्नु भएन। 3.58 GPA A overall grade. Kamal Prasad Adhikari, उहाँ पनि टेक्निकल तर्फबाट हुनुहुन्छ। School topper Kamal Prasad Adhikari 3.58 A GPA, उहाँ टेक्निकल क्लास 10 टेक्निकल। श्रीदिया अधिकारी, मैले देखिनँ। Sangita Gaire, class 10 general second topper हुनुहुन्छ उहाँ। अरुणा खड्का। अभिभावकज्यूहरूलाई पनि सम्मान गर्दैछौँ। भर्ना गर्नुभएको यहाँ 8बाट 9मा जानुभएको गीता बुवा। आफ्नो बाबु नानी घरमा गृह कार्य गरे नगरेको, दैनिक रूपमा ठिक समयमा विद्यालय जाने नजाने गरेको। ठाकुर कति क्लासको विद्यार्थी पनि सँगसँगै नगिना लाल पण्डित, रितिका पन्त मोटिभेसनल कुराहरू पक्कै गर्नुहुनेछ। प्राध्यापक, तातो क्याम्पसका प्राध्यापक आदरणीय सर, रेस्पेक्टेड सर देव अधिकारीज्यू।
धन्यवाद उद्घोषक सर। यस कार्यक्रमका प्रमुख अतिथि 4 नम्बर वडाका वडा अध्यक्ष लक्ष्मीराम शर्माज्यू मेरो मित्र पनि हुनुहुन्छ। अब हाम्रो सभापतित्व गर्नुभएको हेड सर लालबाबु गुप्ता, उहाँ पनि मित्र हुनुहुन्छ र पूर्व व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो राजकर्णिकार सर। मेरो अलिकति थोरै परिचय पनि यहाँ थप्छु मैले। म चाहिँ देवसंसार.com देव अधिकारी देवसर युट्युब च्यानलले जुनले फोटो खिचेर आएको छ, यो सबै कार्यक्रम हजुरहरूको घरको टिभीमा युट्युब च्यानलमा पनि आउँछ। कृपया राम्ररी देव अधिकारी देवसर र देवसंसार.कममा लाइक सब्सक्राइब गर्नुहोला। यो हजुरहरूलाई चाहिँ आफै हेर्नलाई हो यो कार्यक्रम चाहिँ, मैले विज्ञापन गरेको होइन कि आफै हेर्नलाई। र म चाहिँ student motivator, parenting counsellor, brain memory coach भनेको मेमोरी म्यान पनि हो। त्यो हिसाबले मैले यहाँ एक दुईचोटि कार्यक्रम पनि गरिसकेँ र अब पछिका कार्यक्रमहरू पनि मैले गर्नेछु, किनकि नगरपालिकाले मेरो बजेट पनि स्वीकृत गरेको छ, खुसीको कुरा त्यो हिसाबले चाहिँ। र अब यो हाम्रो नानी बाबुहरू प्यारेन्ट सहितको कार्यक्रममा धेरै कुराहरू भन्न र बोल्न सकिँदैन, किनकि आवाजले काम दिँदैन। यत्तिकै छोटो भनेर ब्रेनले दिमागले मेमोरीमा राख्न पनि सक्दैन। एउटा त हल्ला भएपछि डिस्ट्र्याक्सन हुन्छ, डिस्ट्र्याक्सन भएपछि मेमोरीमा 1% पनि रेकर्ड हुँदैन। त्यो म आफै ब्रेन मेमोरीको पनि एउटा कोच मेन्टर भएको कारणले मलाई सबै थाहा छ। र अब पछिल्लो कार्यक्रमहरूमा मैले छुट्टै स्टुडेन्टहरूको मोटिभेटर कार्यक्रम अनि प्यारेन्ट्सहरूको प्यारेन्टिङ काउन्सिलर कार्यक्रम छुट्टै अनुरोधमा कार्यक्रम राखेको थिएँ, अब पनि राख्ने छु। र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, thank you.
Sitapaila माध्यमिक विद्यालय, श्री सीतापाइला सेकेन्डरी स्कुल, नागार्जुन 4, लाम्पाखाल, सीतापाइला, काठमाडौँ। 36औं अभिभावक दिवस प्रशंसा पत्र, यो प्रशंसा पत्र प्रदान गरेको छ। कक्षाको उत्कृष्ट विद्यार्थी भनेको excellent student of the class award है, सायबी चौधरी, कक्षा केजीको बाट पूजा कुमारी शाह विद्यार्थी भई अन्य विद्यार्थीहरूका लागि समेत उदाहरणीय छात्र हुन सफल हुनुभएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँहरूले यसलाई तालीले अलिकति। मनिता श्रेष्ठ नर्सरीदेखि तयारी अवस्थामा रहने होला। कक्षा शिक्षकज्यूहरूले फर्स्ट, सेकेन्ड, थर्ड, प्रथम, द्वितीय र तृतीय भाइ बहिनीहरू द्वितीय स्थान हासिल गर्न सफल सनम मानन्द, प्रथम स्थान हासिल गर्ने फर्स्ट पोजिसन बाई विज्ञता लामा। नर्सरीमा अमन उज्जवल प्रजापति, उज्जवल प्रजापति के अरे कति क्लास हो यो?
एउटा एउटा भन्छ।
मेलिना परियार छैन रहेछ होइन नि। दीक्षा सिंह द्वितीय, यही होइन 3बाट 4। सेकेन्ड यहाँ 4बाट 5 को फर्स्ट सुदीप श्रेष्ठ। क्लास आलम छ त यो। आशिका सिंह, श्री प्रसाद थापा, लक्ष्मी राई, कृपा मुडवारी, साथी रिजन कार्की, रिजन कार्की कता जानु भएको छ भन्ने कुरा छ। अब हाम्रो C 3.58 GPA overall A, Mister Kamal Prasad Adhikari from C graduate topper. Aruna 3.33 GPA, second C graduate topper Aruna Khadka from class 10 general A. Guess गर्नुहोस् त, अनुशासित स्कुलभरिमा अनुशासित कक्षा 2बाट Sneha Kumari Jaiswal student, she is one of the well discipline student from class 2। उहाँलाई है त क्ल्याप गर्नुभयो, आफू हल्ला गर्ने भएर हो। सेनिटेसन सरसफाइमा असाध्यै ध्यान दिने बहिनी फुलनाथ खातुन आउँदै हुनुहुन्छ स्टेजमा। फुलनाथ खातुन बहिनीलाई तालीले स्वागत गरिदिनु होला। हाम्रो उत्कृष्ट अभिभावक अहिले उपस्थित हुनुहुन्छ भन्ने मैले जानकारीमा आयो। रश्मि नेपालज्यूलाई स्टेजमा आएर आफ्नो उत्कृष्ट अभिभावकको प्रमाणपत्र लिइदिनु हुनुको लागि अनुरोध गर्दछु। पुरस्कार जुन 1 लाख रुपियाँ चाहिँ अक्षय कोष स्थापना गरी त्यसबाट वर्षभरिको प्राप्त हुने आम्दानीबाट हाम्रो यस विद्यालयमा 7बाट 8मा जाने छात्र अथवा छात्रालाई पुरस्कारको घोषणा गर्नुहुने आदरणीय दम्पतिद्वय शालिग्राम उपाध्याय घिमिरे र रमिला घिमिरेज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँले यस वर्ष पनि यस गत शैक्षिक सत्रमा 7बाट 8मा जाने अथवा 7 प्रथमलाई उहाँले जुन प्राप्त भएको जुन जति आम्दानी भएको छ त्यसको सम्पूर्ण रकम पुरस्कारको स्वरूप उहाँले घोषणा गर्दै हुनुहुन्छ। सङ्घर्ष विकास पुरस्कार नगद रु 11,000। उहाँलाई म यस स्टेजमा बोलाउँदै र उहाँलाई यो माइक्रोफोन एकछिन हस्तान्तरण गर्दै उहाँले केही कुरा राख्छु पनि भन्नुभएको छ। सङ्घर्ष विकास पुरस्कार यहाँ मलाई नाम भएअनुसार कक्षा 7बाट 8मा जाने प्रथम नितिशा कुँवर प्रथम, उहाँलाई पनि यस स्टेजमा निम्ता गर्दै र आदरणीय द्वय शालिग्राम उपाध्याय घिमिरे र रमिला घिमिरेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
हामीले यो 1 लाखको अक्षय कोष, 1 लाखबाट जति ब्याज आउँछ त्यसको अक्षय कोष पुरस्कार राखेका हौँ। 7बाट 8मा जानेलाई पुरस्कारको नाम हो सङ्घर्ष विकास, यानि कि स्ट्रगल अपर्च्युनिटी, स्ट्रगल अपर्च्युनिटी, यसलाई अङ्ग्रेजीमा स्ट्रगल अपर्च्युनिटी हो। यहाँहरूको हौसला बढोस्, विद्यार्थीको हौसला राखेको छ।
धन्यवाद। यसलाई पनि ताली बजाएर हाम्रो अब तपाईँ आगौँ 6मा पढ्नु। मैले थोरै विद्यालयको बारेमा यत्रो यहाँ अगाडि कराइसकेपछि मैले लेखेको यो किन त्यत्तिकै युजलेस गर्नु भनेर थोरै एकैछिन ध्यान दिएर सुनिदिनु होला है त। शिक्षाको मन्दिर सीतापाइला, श्री सीतापाइला मावि, श्री सीतापाइला मावि शिक्षा तिमी। मैले शिक्षालाई यहाँ इन्भर्टर कमा गरेको छु मेरो लेखाइमा। श्री सीतापाइला मावि शिक्षा तिमी, ज्ञानको दीप उज्यालो भूमि। अब सीतापाइलालाई भूमिमा पनि परिवर्तन गरेँ ल्यान्डमा। 2046 सालको त्यो सुनौलो बिहान सपना बोकेर गर्यौ सुरुवात महान, फुलाउँदै हुर्काउँदै बनेर शिक्षाको मियो, फुलाउँदै हुर्काउँदै बनेर शिक्षाको मियो, जलाउँदै सपना साकार बनाउने दियो। सिप जाँगर र नयाँ सोचको यात्रामा हजारौँ मनहरूको पायो आकार तिमीमा, विभिन्न समस्याहरूको ढिस्का फोर्दै प्राविधिक र प्रविधि मैत्री शिक्षाको ढोका खोल्दै नवीनतम सिर्जना र नतिजामुखी पथमा अघि बढ्दै देश र समाजका गहना उमार्दै आजको यो वार्षिक उत्सवले भन्छ, लास्ट स्टेन्जा है, आजको यो वार्षिक उत्सवले भन्छ हाम्रो इतिहास र भविष्य गौरवले चम्कन्छ। व्यवहारिक शिक्षा, अनुशासन र निष्ठा हाम्रो मूल। श्री सीतापाइला मावि हाम्रो शान हाम्रो स्कुल। श्री सीतापाइला मावि हाम्रो शान हाम्रो स्कुल। प्रशंसा पत्र श्री कविता रिमालज्यू, शैक्षिक सत्र 2078मा कक्षा 1मा, 2079मा कक्षा 2मा र 2080 र 81मा कक्षा 3मा कक्षा शिक्षण ग्रेड टिचिङ गरी ससाना बालबालिकाहरूलाई व्यवहारिक ज्ञान तथा गुणस्तरीय शिक्षा प्रदान गर्न अग्रसर भई सफलतापूर्वक अगाडि बढिरहनु भएको छ र उहाँलाई ताली नै अनेक पुरस्कार, अनेक इनर्जी हुनेछ। उहाँलाई तालीले स्वागत गरिदिनु होला। त्यसै गरी अनिसा चौधरी म्याम हुनुहुन्छ। सन्ध्या लामा, सन्ध्या लामा, तरामु मगर, निम्न माध्यमिक तहको, तर उहाँले माध्यमिक तहसम्म अनिवार्य गणित र अप्सनल म्याथ पढाउनुहुन्छ। आदरणीय गुरु कृष्ण प्रसाद शर्मा सर। 4 to 8 बियालीको कोर सब्जेक्ट हाम्रो नागार्जुन यो लोकल करिकुलम अनुसारको डिजाइन नेपाली शिक्षक प्राइमरी तहमा नियुक्ति भई माध्यमिक तहसम्म अध्यापन गराउनु हुने आदरणीय म्याम मुमकला अधिकारीज्यूलाई पनि स्टेजमा आएर सम्मानित हुनको लागि म अनुरोध गर्दछु। नेपाली उहाँलाई नगद रु कति 5000 सय कार्की सर, अविनाश कार्की सर। कम्प्युटरमा उहाँको टेक्निकलतर्फ सीको 2081 को 100% रिजल्ट अविनाश कार्की सर। जयराम सर जुन अवार्ड हुँदै हुनुहुन्छ 100% रिजल्ट है। एकचोटि फेरि जयराम सरको मोटिभेसन उहाँको बारे अङ्ग्रेजी कम्पलसरी इङ्ग्लिसको उदयराज दाहाल। 36औं वार्षिक उत्सव जुन विधिवत रूपमा 2046 साल वैशाख 20 गते तत्कालीन सीतापाइला गाविसको वडा नम्बर 4 रानीपाटीमा अवस्थितबाट सञ्चालन भएको यस विद्यालय आज हामी यस अवस्थामा आइपुग्दाखेरि योगदान पुर्याउनु हुने यस विद्यालयलाई समाजसेवा गरी यहाँसम्म ल्याइपुर्याउनु हुने यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई यस कार्यक्रम हाम्रो विद्यालयको 36औं वार्षिक उत्सवको उपलक्ष्यमा जुन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय सर लक्ष्मीराम शर्माज्यूलाई म यस माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद उदय सर। श्री सीतापाइला माध्यमिक विद्यालयको आज 36औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभापतिज्यू र यसै विद्यालयका प्रधानाध्यापक श्री लालबाबु गुप्ताज्यू, सम्पूर्णमा मेरो नमस्कारको न्यानो अभिवादन स्वीकार्नुहोला। नमस्कार। वार्षिक उत्सवको यो कार्यक्रम मनाइरहँदा अघि मुमकला म्यामले हामीलाई जानकारी गराउनु भयो कस्तो अवस्थामा विद्यालय थियो, पठन पाठन कसरी हुन्थ्यो र हामीले वार्षिक उत्सव कसरी मनाउँथ्यौँ र आज यो तरिकाबाट यो भव्य रूपमा मनाउन पाइरहेका छौँ भनेका छौँ। यो आजको दिन त्यसै आएको होइन, परिश्रम गर्नुभएको छ। जसले आफ्नो क्षेत्रबाट यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि योगदान दिनुभयो, आफ्नो परिश्रम लगाउनु भयो, त्यो सम्पूर्ण व्यक्तित्वहरूलाई पनि सम्झने दिन हो आज। कतिजना यो संसारमा हुनुहुन्छ, कतिजना यो संसारमा हुनुहुन्न। सम्पूर्णपट्टि उहाँहरूको जुन लगानी रह्यो, जुन परिश्रम रह्यो यो विद्यालयलाई यहाँसम्म पुर्याउनको लागि पक्कै पनि धेरैजना गुरुवर्ग यसमा सम्मिलित हुनुभयो, उहाँहरूको ठुलो योगदान रहेको छ। उहाँहरूप्रति पनि नमन र जो जो यहाँ उपस्थित हुन सक्नु भएको छैन उहाँहरूप्रति पनि उहाँहरूप्रति एकदम आदरपूर्वक नमन गर्न चाहन्छु। सम्पूर्ण यो विद्यालयलाई यहाँ ल्याइ पुर्याउनको लागि शिक्षक शिक्षिका, व्यवस्थापन समिति, धेरै अभिभावकहरू, धेरै विद्यार्थीहरूको एउटा लगनशीलता र परिश्रम परेको छ। सम्पूर्णमा नमन पनि गर्न चाहन्छु। आफूले मेहनत गरेर एउटा विद्यार्थीलाई सफल विद्यार्थी बनाउन पाउँदा सबभन्दा खुसी सायद शिक्षक शिक्षिका नै हुनुहुन्छ होला आजको कार्यक्रममा।
जो जो शिक्षक शिक्षिका त्यसमा एकदमै सफलतापूर्वक मेहनत गर्नुभयो उहाँहरूलाई पनि विद्यालय व्यवस्थापन समिति तथा नागार्जुन नगरपालिकाको तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै भर्खरै सम्पन्न एसईको नतिजामा भलै हामीले चाहेको जस्तो एकदमै उत्कृष्ट नतिजा हासिल गर्न नसके पनि हाम्रो साधन स्रोतले भ्याएको, हामीले गर्न सक्ने जति परिश्रम गरेर ल्याएको जुन नतिजा छ त्यसप्रति हामी सन्तुष्ट रहनुपर्छ र त्योभन्दा अर्को वर्ष आगामी दिनमा अझ उत्कृष्ट नतिजा ल्याउने लक्ष्यका साथ हामीले एउटा कार्यक्रमहरू तय गरेर जानुपर्ने आवश्यकता चाहिँ देखिएको हुन्छ। विद्यार्थीलाई एउटा सच्चरित्रका साथ मार्गदर्शन गराउने शिक्षिकाज्यूहरूको एउटा महत्त्वपूर्ण हात रहेको हुन्छ, जसले इमान्दारितापूर्वक आफ्नो विद्यार्थीहरूको एउटा शैक्षिक गुणस्तरता कायम गर्नलाई मेहनत गर्नुहुन्छ। शिक्षक शिक्षिकाज्यूले गरेको मेहनतलाई विद्यार्थीले परिपालना गरेर एउटा राम्रो शैक्षिक कार्यक्रम अथवा आफ्नो सिकाइलाई लान सके पक्कै पनि नतिजा उत्कृष्ट नै आउनेछ। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण शिक्षकले गरेको मेहनत र विद्यार्थीले गरेको मेहनत मात्रै होइन, यहाँ सबभन्दा ठुलो रोल अझ अभिभावकको देखिएको छ। सेवामा लाग्ने कर्मठ नागरिक लगानी होस् भनेर अवश्य पनि चाहेको हुन्छ। राज्यले गरेको लगानीमा हामीले पनि त्यो
सफल कोइराला कक्षा 5 को तिम्रो प्रतीक्षाको गीत।
बसेछु नि म सुन्नलाई तिम्रो त्यो बोली, सुन मेरा यी भावनाहरू, तिम्रो लाग्छ यो माया नै हो कि मेरो सारा माया तिमीलाई नै छ। तिम्रो मुस्कानमा हराइसके, खुसी छु तिम्रो साथ पाएर। याद फेरि भुलिदिउलाई संसार तिमीलाई भए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी। हाँसिदिनु है मेरो छेउ आउनु, बसिरहनेछु सधैँ तिम्रो प्रतीक्षामा नै।
प्रदीप राई टेकन्डो खेलाडी, जुन उहाँले हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई टेकन्डो सिकाएर नागार्जुन नगरपालिकाभरिमा प्रथम स्थान हासिल गर्न सफल पुर्याउनु भएको थियो। हाम्रो नागार्जुन सब्जेक्टमा 100% सब्जेक्ट पास गराउन सफल सर दीपक बसेल सर, उहाँलाई यस सम्मानपत्र मायाको चिनो खादा ग्रहण गरिदिनु हुन सम्पूर्ण अन्य टिमहरूलाई आदरणीय प्रमुख उहाँको सम्मानमा ऐक्यबद्धता जनाउनु हुनुको लागि म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। तालीको गडगाड अलि अलि कम भयो, यहाँको ताली छ। जानुका बोगटीज्यू, ताली अलि कन्जुस भयो, भोक लाग्यो हो। सुलोचना सिंहज्यू यस विद्यालयमा मिति 56/10/5 देखि 75/12/28 सम्म विभिन्न तहमा अध्यापन गराई विद्यालयलाई अतुलनीय योगदान पुर्याउनु। धन्यवाद। सम्मान पत्र प्रदान गरिन्छ। आगामी दिनहरूमा यहाँको अझ सफलता, उन्नति, प्रगति र उज्जवल भविष्यको कामना गरिन्छ। अभिभावक मध्येबाट थोरै केही भनाइ राखेर त्यस पछाडि हामी कार्यक्रमको विसर्जनतिर जान्छौँ।
हुन्छ अमृतको प्रभुको ध्यान गर्दा, आमा बाबा गुरुलाई सधैँ प्रणाम गर्दा, आमा बाबा गुरुलाई सधैँ प्रणाम गर्दा। आज यस स्कुलको 36औं वार्षिक उत्सव मनाइरहँदाखेरि जुन स्कुलले मलाई सर्वप्रथम त स्कुलले मलाई आज जुन एउटा सम्मान प्रदान गरेको छ, त्यो सम्मानको लागि म एकदम स्कुलप्रति ऋणी भएको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि टिचरहरूले मात्र पढाएर पुग्दैन, विद्यार्थी भाइ बहिनीहरूले जति टिचरहरूलाई सहयोग गर्नुहुन्छ, टिचरहरूलाई सहयोग गर्ने कसरी भन्दा आफूले मेहनत गर्ने, अनुशासनमा रहेर बस्ने, आमा बाबालाई सघाउने गर्नुपर्छ र स्कुलमा आएर पढ्नुपर्छ। अनि स्कुलको नाम राख्न सकिन्छ। स्कुलको नाम राख्दै जाँदा देशको पनि नाम राख्न सकिन्छ, देशलाई विश्वमा चिनाउन सकिन्छ भन्दै सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद। मेरो सानो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
र शिक्षक कर्मचारीहरूको छोराछोरी यही विद्यालयमा हामी पढायौँ भने हामीलाई विद्यालय परिवारले अथवा विद्यालय प्रशासनले अथवा विद्यालयले नै हामीलाई अवार्डेड गर्ने, केही रकम पनि दिने भन्ने कुराहरू छ। त्यो बाँकी हेड सरले भन्नुहोला, म त्यसको आधिकारिक व्यक्तित्व त होइन। अहिले हामीलाई मलाई जानकारी भएअनुसार हाम्रा विद्यालय कर्मचारी दाजु ज्ञानबहादुर नेपालीको छोरा कक्षा 5 मा यहीँ पढ्नुहुन्छ, उहाँलाई यस स्टेजमा सम्मान गर्ने कार्यक्रम रहेको छ। ज्ञानबहादुर नेपाली दाजु क्लास 5 मा र उहाँलाई सम्मान गरिने कार्यक्रम रहेको छ। र अन्य रकम र अन्य कुराहरूको बारेमा हेड सरले नै प्रश्न पार्नुहुनेछ। धन्यवाद। आजको यस औपचारिक कार्यक्रमलाई सभा विसर्जन गरिदिनु हुनका लागि यसै कार्यक्रमका सभापति तथा यस विद्यालयका प्रधानाध्यापक श्री लालबाबु गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
उद्घोषक सर उदयराज दाहाल, आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वडा नम्बर 4 को अध्यक्ष लक्ष्मीराम शर्माज्यू, वडा अध्यक्ष करुण कुमार बलामीज्यूको बुवा लगायतका तत्कालीन अवस्थाका वडा नगरपालिका सबै मिलेर यो सीतापाइला मावि पहिला पार्टीमा स्थापना भई यो ठाउँमा स्थानान्तरण भएर दुई चारजना बच्चाहरू बटुल्दै यहाँ इस्टाब्लिस भएको हो, प्र हुने अवसर पाएको हो। तत्कालीन अवस्थामा विद्यालयले एउटा रूप लिइसकेको थियो र विभिन्न आरोह अवरोह गर्दै विद्यालयलाई जोगाउन सफल भएका पुराना शिक्षकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सकेको यो विद्यालयलाई अगाडि डोर्याउने प्रयास गरेका छु। त्यसै क्रममा भूकम्प गयो र तत्कालीन अवस्थाका विवेश अध्यक्ष ईश्वरराज बलामीज्यू, वडा अध्यक्ष करुण कुमार बलामीज्यू, अझ भवन निर्माणको क्रममा अघिल्लो कार्यकालको पनि मेयर साहब र अहिले उहाँ विभिन्न कुराहरूमा मोहन बहादुर बस्नेतज्यू, उहाँले एउटा कागजमा सही गरिदिनु भयो विद्यालयको यो जग्गाको भोग चलन। मलाई लाग्छ यो विद्यालयको भवन बन्ने क्रममा उहाँले त्यो सिग्नेचर नगरिदिएको भए यो विद्यालय यहाँ भवन बन्ने अनुमति प्राप्त गर्ने थिएन। अनि ती कार्यक्रमहरू सञ्चालन गर्नको लागि बागमती प्रदेशद्वारा 3 लाख रकम प्राप्त भइसकेको छ भने अर्को किस्ताको रकम प्राप्त हुने क्रममा छ। यसरी विद्यालय अगाडि बढिरहेको छ र यस विद्यालयमा हाल लगभग 700 देखि 800 विद्यार्थीहरू अध्ययनको अप एन्ड डाउनमा गइराखेका हुन्छ। कुनै बेला त नागार्जुन नगरपालिकाको सबैभन्दा विद्यार्थी बढी अध्ययन गर्ने विद्यालय पनि भएको रहेछ हाम्रो विद्यालय। र विद्यालयले सबै कुराहरूमा सुधार गर्दै शैक्षिक सुधारलाई पनि व्यापक जोड दिन पर्छ र आर्थिक समृद्धिको बाटोमा डोर्याउनु पनि हो, भविष्य सुनिश्चित गर्न पनि हो, राज्यले दिएका सेवा सुविधाहरू अभिभावकसम्म पुर्याउने पनि हो। यहाँ सरकारी ब्याङ्कहरूले निःशुल्क रूपमा विद्यार्थीहरूले अर्थात् बच्चाहरूको खाता खोलियो भने त्यो खातामा 100 रुपियाँ जम्मा गरिदिन्छ। यस विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले यस विद्यालयको पहलमा खाता खोलाउनु भयो भने त्यो खातामा 100 रुपियाँ रकम ब्याङ्कले जम्मा गरिदिनेछ र बच्चाले सालभरिमा आफैले पाएको 2, 4, 10 रुपियाँ खर्च गर्ने रकम पाएका हुन्छन्, त्यो पैसा पनि त्यो खातामा राख्यो भने अर्को 100 रुपियाँ थपिन्छ। अभिभावकज्यूले पनि 100 रुपियाँ थपिदिनु भयो भने विद्यालयको तर्फबाट एक आर्थिक वर्षमा विद्यालयले पनि 100 रुपियाँ थपिदिने र आर्थिक रूपमा समृद्ध बच्चा तयार गर्ने योजनामा पनि विद्यालय अगाडि बढिरहेको। विद्यालयमा पढ्ने प्राविधिक धारका विद्यार्थी भाइ बहिनीहरूलाई बिमा योजना अगाडि सारिएको छ। यो बिमा योजनालाई पनि विस्तार गरी सबै बच्चाहरूको बिमा गर्नेतर्फ अभिभावकसँग सहकार्य गर्दै त्यो कुरामा पनि विद्यालय अगाडि बढ्न पर्छ है। र यसमा पनि विद्यालय सोच्दैछ र केही न केही पक्कै गर्छ। अभिभावकजीहरूले हातेमालो गर्नुपर्छ। गर्दा 8 देखि 10 सम्म पढ्ने सबै बच्चाहरूले टिफिनका बक्स प्राप्त गरेका छन् भने 2 महिना जुन 10 का बच्चाहरूलाई राखेर हामी पठन पाठन गराउने क्रम थियो, त्यस क्रममा के पाउँथ्यौँ भने कतिपय बच्चाहरूको अभिभावकले बेलामा खाना नल्याइदिने, बच्चा यहाँ पढिया छ खाना नपुर्याइदिने र बच्चा भोकै भोकै भएको अवस्था पनि बेहोर्यौँ। त्यो कुरालाई पनि अन्त गर्नका लागि अभिभावकजीहरूको आफ्नै समस्या पनि होला है। यो कुरालाई अन्त गर्नको लागि विद्यालयले आगामी बजेटमा त्यो खानाको कुरामा जुन अलमल भइरहेको छ त्यसमा पनि पार्टनरसिप विद्यालय र अभिभावक मिलेर पार्टनरसिप गर्ने कि भन्ने प्रस्तावलाई अगाडि सार्न चाहन्छौँ। शिक्षकहरूलाई 100% ल्याउने, शिक्षकहरूलाई 10मा ल्याएका शिक्षक साथीहरूलाई 5005 रुपियाँ नगद पुरस्कारले पुरस्कृत गरेको छ र आशा गर्दछौँ आगामी रिजल्टमा यो पुरस्कार पाउने सबै शिक्षकले तन मन धन सबैले मिहिनेत गरेर सबैले प्राप्त गर्नुहुनेछ भने म मेरो तर्फबाट के के भूमिका हो त्यो तयार, तर साथीहरूले पनि यसको लागि निकै उत्सुकतापूर्वक लागिराख्नुभयो। हामी पहिला के भन्थ्यौँ भने अरूका घर काम गर्ने बच्चालाई खालि काम मात्रै गराएको छ, तर हामी त्यहीँभित्र खोजी गर्दा असलभन्दा असल अभिभावक पनि पाएका छौँ र ती असलभन्दा असल अभिभावकलाई सम्मान गर्ने कुरा यहाँहरूले देखिराख्नु भएको छ। त्यही भएर उहाँहरूलाई थप जिम्मेवारी थपिएको छ भने अनुशासित विद्यार्थी, अनुशासित अभिभावकलाई पनि सम्मान गर्ने कुरा अगाडि सारिएको छ। यो विद्यालयको उत्तरोत्तर उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले आफ्नो यो दुई शब्द मेरो व्यक्तिगत तर्फबाट र सीता पाइला माविको तर्फबाट औपचारिक कार्यक्रमलाई टुङ्ग्याउने अनुमति चाहन्छु। हस् भन्दै, हस् धन्यवाद भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।